चुलर मैले खुट्टा समातेर नेता खुट्टा समातेर गली गली हजुर भनेर पढाउने बेला यिनलाई खार गरिन। अहिले यी पढ्ने बेला जागिरी खाने बेला हामीलाई खार गर्छ, दिमाग फुस्क्यो मारिदियो भनेर देश किन डुबाउने? मूल अरू दाजुभाइले किन सराब पाप लगाउने ल भन्नु त? बरु आफै मारे पनि हुन्छ नि त। मैले नराम्रो त गरिनँ थियो। आम्री मम्मीले खार मान्छ, बुढा नीलकण्ठ चौकीलाई सोध्नु न बाबु मैले कति गरेको। छोरा ल्यापटप छ तँ स्कुल जा, खुरुक्क घर आ, म ज्या गरी पाले पाल्ला, कसैका कुरा नसुन, जमाना उल्टो छ भने।
अब मसँगको उसको सम्बन्ध त्यति मात्रै हो।
हजुर।
अब त्यो महिलालाई कसरी चाहिँ यहाँ आएकै छैन।
हजुर।
आएको भए अब त्यो बिरामी मान्छे, त्यो फेरि दम भएको मान्छे हो, त्यो मान्छेलाई हामीले यहाँ लुकाएर राख्नु थियो र।
हजुरको परिचय पाउनु सर, थोरै परिचय राखिदिनुहोस्, हजुरको परिचय राखिदिनुहोस् न।
हजुर,
हजुरको थोरै नाम भनिदिनुहोस् सर।
मेरो नाम त बोधराज पन्त।
हजुर, उहाँहरूको तपाईँ साउ हुनुहुन्छ है?
होइन भने छैन, त्यो महिला चाहिँ यहाँ चौकीमा पुगेको छ हजुर अहिले।
चौकीमा होइन हजुर, उहाँ यता अहिले मिडिया, हामीहरू मिडिया माझमा आउनु भएको छ अहिले, उहाँको श्रीमान खोज्नको लागि चाहिँ मिडियामा आउनु भएको छ।
केमा अरे?
मिडियामा हुनुहुन्छ अहिले, मिडियामा।
ए मिडियामा?
हजुर सर, हजुर।
ए होइन हजुर, त्यो चाहिँ उनको श्रीमान यता आएको छैन, पशुपतिमा बस्थ्यो अरे, त्यहीँबाट त्यो श्रीमान यता हिँड्यो भन्छ। त्यो महिला चाहिँ मानसिक अवस्था गडबड छ।
हजुर।
अब उनलाई चाहिने चाहिँ उपचार हो, उनलाई उपचार गराउने मान्छे कोही भएन। उनका छोरा र छोराछोरी काठमाडौँमा छ।
हजुर।
खाइपाले नखाइपाले बुढालाई पनि कति बहिनीले हुम्ला बोलाइन्, भिखारी बोलाई, भिखारी भिखारी मेरा धेला आउँछन् भनाएको थियो।
थोरै ल, तपाईँ फोन आइरहेको छ, म थोरै बुझिदिन्छु। साउको नाम के भन्नुभयो हजुरले?
बोधराज।
हजुर,
बोध गिरिराज पन्त कि खै मैले त थाहा छैन।
गिरिराज पन्त म भन्छु। हजुर नाम के भन्नुभयो?
मेरो नाम भुजी साई हो। भुजी साई हो।
हुन्छ, म फोन गर्छु है तपाईँलाई, फोन आएको थियो भर्खरै। तपाईँले के हो वास्तविकता, वास्तविक सत्य कुरा भनिदिनु मम्मी है त। है
हुन्छ हुन्छ, उहाँले पनि भन्नुहुन्छ। म कोही न कोही दाजुभाइ त हुम्लामा होला। म अहिले यिनले विवाह गर्ने गरिसकेँ मैले, यत्रो बच्चा भएपछि 24
फोटो देखाइदिनु न तपाईँको बुवाको है त।
29 वर्ष छोरो हुने बेला आज त्यही छोराले पागल भन्ने म भएँ। तर अरूले गाउँले मान्छेले भनाए, आम्मै वरिपरिका मान्छेले भनाए। अब उनले पढाएन्, मैले पढाएँ, त्यही खाराले हो बाबु, यहाँका साउ पनि होइनन् हो।
हजुर,
साउ त अब नचिनेका नजानेका टाढाका मान्छे भए ज्या भने सही माने, ज्या भने सही माने बाबु।
तपाईँको साउ चाहिँ कहाँको मम्मी? साउ कहाँको हो? कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अहिले यिनले जुटाएर सल्लाह गरेर अगाडि बसिया साउ उहाँका हुन् बाबु, बरघाटका फोटो पनि रहेनछ। बाबुलाई बुझाए कि कसलाई अघि एउटा आजसम्म तिनले एक टाटो खुवाएर हेकर छ बाबु। राति 3 महिना महिना त छोराले राति घाँटी चेप्यो भनेर भागेर आयो बुढा। अहिले बुढालाई जा कि जा, जा कि जा, फलाना घरमा जा भनेर साउ जुटाएर पार जुटाएर साउलाई सराप लाग्ने गरेर छोरो र छोरी छुट्टै बसाल्दिन भनेको त्यही नराम्रोमा भयो।
अहिले तपाईँको छोराछोरीसँग फोन सम्पर्क कुराकानी हुँदैन मम्मी?
हुँदैन हुँदैन बाबु। एउटाले मम्मी म छँदैछौँ, तिमीले जति अन्याय गरे पनि तिमी नै भकौली, सात सागर नतरौली। पैसा पठाउँदाखेरि हेर्नु होला त्यो स्कुल भर्ना गरेनछ, ढाँटेछ, फेरि आया स्कुल भर्ना गरे, एक वर्ष ब्याग गरे। ल एउटा केटीसित
तपाईँ अहिले कति उमेर पुग्नुभयो मम्मी?
म अहिले अब थाहा छैन बाबु, मम्मी बुवा सानै मरिगयो, नागरिकता छ। उता मलाई नाउँ लाउँदा रहेछन्, न्यु थाप्दा रहेछन् बाबु, म के थाहा पाउँ त?
किन भनेको तपाईँले आफ्नै सन्तानले चाहिँ यस्तो आरोपहरू भनौँ न किन लाग्यो मम्मी तपाईँलाई?
म अब पैसा दिँदैन बाबु, नचाहिने काममा म पैसा दिँदैन। तिमी विवाह गर, तिमी राम्रो काम गर। उहाँ बुढा नीलकण्ठ चौकीलाई थाहा छ बाबुको रात घाँटी चेप्यो भने बाबुले मलाई पनि एकचोटि हान्यो छोराले, रक्सी खाएँ हान्यो भने चौकीमा। उता मैले के भने छोरा तँ कहीँ नपढ, तँ न जिस्क्याउँछन्, अहिलेको जमाना ठिक छैन, साउ साउसित सँग नगर, हामी गरिब हौँ, गरिबसित गर।
प्रेममा देखिरहनु भएको छ एकजना बुढी आमा, उहाँ चाहिँ एउटा न्याय माग्दै, अझ भनौँ उहाँको श्रीमान चाहिँ हरायो भनेर उहाँको श्रीमान खोजिदिन लागि चाहिँ हामीहरू माझमा मिडियासम्म आइपुग्नु भएको छ। वास्तविक कुरा के भएको थप कुराकानी म मम्मीसँगै गर्नेछु। मम्मी नमस्कार, तपाईँको नाम भनिदिनु न।
धन्यवाद छ बाबु। मेरो नाम भुजी साई हो।
हजुर,
भुजी साई हो। कति दुःख गरे सबै हुम्ला मा बहिनीलाई, दिदीभाइलाई, दिदी बहिनी दाजुभाइलाई थाहा छ। यही बच्चा बच्ची पढाउन पथ, यही बुढो पाल्न लागि, यही बच्चा बच्ची पढाउन लागि सबैका खुट्टा समाते, सबैका खुट्टा पढे।
बढी भाग भोकै रहे, हिउँचुल्ली हिमाल पनि मैले जुत्ता नलाई हरिया तिगडा गरी पाले। के गरेँ के गरिनँ, कति दुःख गरेँ बाबु, मेरो कम लागेन। अहिले उनै बच्चाहरू मेरो मम्मी पागल भई दिमाग फुस्कीको भनेर हिँड्छन्। तर नहिँड बाबु नानी नहिँड, त्यसरी मेरो मम्मी फुस्की गई नभन, साउ नफस्याउ, आफू नफसियौ, बलबले पाप नगर, पापको कुरै नगर, विद्याको भलाइ गर, विद्याको नाता जोड, धोका दिने नाता नजोड। मैले छोराले जागिरी खाए, छोरा ठुला मान्छे भए, मम्मीले खारमान मानी भन्नु भनेको त नामद्द कुरा हो। त्यो छोराले विद्या क्या पढ्यो? छोरीले राम्रो घरबार गरी विवाह गरी ज्वाइँ ठुलो मान्छे हुनुभयो, धन्यवाद छ। साउले भलाइ गर्यो, साउको जय होस्। छोरीले मैले घर गरे रिसमानी त्यो कसरी कुन विद्याले भन्यो बाबु?
अहिले तपाईँ हामीहरू माझमा आउनु भएको छ होइन, तपाईँ खासमा के भएको थियो, के भएको?
नेपालको विद्या कस्तो चल्यो बाबु? हो, बुढो हरायो ठिक छ, बुढो हरायो ठिक छ, मैले भने खोजम, बुढो हरायो।
हजुर,
पोहोरको वर्ष बहिनीले हुम्ला आइजा दाइ भनी हुम्ला गए, परारका वर्ष भान्जाले घर जाउँ भन्यो, 2 महिना चौकीबाट घर गए, फेरि नजाऊ नजाऊ भन्दै भान्जाले बुझेर लियो, फेरि अझ थानकोट नैकाबले अस्ति किन लिस् अर्का बुढा भनेर थर्काए, नै थानकोट मुदाले तेरो बुढा बुझी लैजा सही गरी लैजा, त्यहाँदै सही गरी ल्याए। पटक पटक आफन्तले किन धोका दिने बाबु? ऊ त्यो बुढालाई एउटा टाटो कसैले पाया छैन, बुढालाई कसैले सेवा गरे, कुट्या पुनः माका जस्तो माया गरे, कोल छोरो पाला जस्तै गरे। साउका घर 5 वर्ष बसे, साउले पुनः औषधि गरेर उपचार गरेर औषधिको पोका दिएर पठाउनु भयो। 5 महिना दिनको 4 चोटि नुहाए, 4 चोटि मालिस गरे। हुम्ला जिउँदो मान्छे छ, छरछिमेकीलाई सोध्नु, जिल्ला सोध्नु। त्यही बुढा 5 महिनासम्म बाबु एउटा खसी मारु भने मानेनन्। 80,000 त्यो बजारको मासु खुवाउनै सिधै त्यो 21 किसिमको जडीबुटी चाहिँ त्यसरी भौडाए।
हजुरको बुढा हराएको चाहिँ ठ्याक्कै कति दिन भयो मम्मी?
अस्ति असाढ 13 गते हो बाबु, असाढ 13 गते हो।
असार 13 गते।
अब सबैलाई प्रहरी प्रशासनलाई पनि भनेको छ नि, उहाँ हो गौशालाबाट हो, दाजुभाइ गर्दैछन्, नेपालका प्रहरीले पनि गर्दैछन् बाबु, नगरिया छैन, नेपाल जगेरिया छ, हामीले जगेरिया छैन बाबु।
कहाँबाट हराउनु भएको उहाँ चाहिँ? हजुर।
अन्त बालबच्चाले पनि भगाएर अब बुढाले पनि हुनुहुन्न, बुढाले लुकेर साउ फस्याएर, प्रहरी प्रशासन दाजुभाइ फस्याएर, मेरो सास खाएर बच्चाहरूलाई पाप लाग्ने गरेर बुढाले पनि उल्टो ध्यान गर्नु हुँदैन के बाबु।
अहिले उहाँ सम्पर्कमै हुनुहुन्न?
अब हामी बुढाबुढीले सबैलाई आशीर्वाद दिएर
उहाँ चाहिँ कहाँ जानुभएको मम्मी? बुढा कहाँ जानुभएको केही तपाईँलाई जानकारी छ?
जानकारी, अब जानकारी त 11 गते फोन गर्नुभएको थियो, बसिया ठाउँ हो बाबु, हामीलाई माया दया छ, धर्म कर्म छ, अगाडि बसिया ठाउँ हो बाबु, बसिया ठाउँ हो।
हजुर।
2 वर्ष 3 वर्षसम्म फोन भए होइन, अस्ति फोन गर्नुभयो साहुले, 11 गते गर्नुभयो, 12 गते बसे, 13 गते भागिहाले बुढा, भागिहाले। बसिया ठाउँ हो, ठिकै छ। अब झोल खानु पुनः नै, मासु खानु पुनः नै, है माया ममताले पनि बोलाउँछन् मान्छे, खुट्टा पनि परे देखाउनु हाम्रो धर्म कर्म छ, मलाई पनि माया छ भने बाबु।
हजुर।
त्यस्तै यो साउलाई पनि किन धोका दिने, बुढाले पनि होइन र बाबु, सल्लाह चाँचो गरी जानुपर्ने, म जान्छु भन्नुपर्ने, त्यो छैन बुढालाई। मलाई सोध्दै सोध्दैनन्, जहिले पनि घमण्ड नै गर्छन्, नबोलेको बाटो हुन्छन्, के गर्ने बाबु, त्यस्तै हो। अब छोराले
तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्थ्यो मम्मी? के काम गर्नुहुन्छ उहाँले चाहिँ?
श्रीमान त्यस्तै घरमा खानापानी बनाउने, अझै त्यही टिका सिका लाउने, मन्दिरमा माला जपेर हिउँदभरि यो गणेश मन्दिरमा बसिया थिए। एउटा बाहुनी बजैका बुढा बितिया रहेछन्, त्यहीँ बस भने सबैले बस्दा थिए बाबु। उता त्यहीँबाट अब इमान्दार बुढा जसको ज्या भने भनिया मान्ने, अब त्यो सबैले जान्नु पोहोर बुढा गरिबलाई धनीलाई चिन्ता थियो, अब गरिबलाई चिन्ता छ बाबु। कसरी नुन सुन उन गुण, पोहोर जमाना है बाबु, नुन सुन उन गुण। पोहोर धनीलाई कस्तो चिन्ता थियो भने हाम्रो धन कहाँ पो पोखिन्छ, पुर्ख्यौलीमा रहन्छ कि रहँदैन, कसैले सरापिदिन्छ कि, कसरी कसको धर्म लगाऊँ, त्यो नागो छ त्यो भोको छ भन्ने हुन्थ्यो। अहिले गरिबलाई चिन्ता छ।
तपाईँको बुढा कति वर्ष हुनुहुन्छ बुढा तपाईँको? तपाईँको श्रीमान कति वर्ष हुनुहुन्छ?
बुढा त अब कति पो वर्ष हो बाबु, मलाई थाहा पनि छैन, असत्य बोल्न जान्दैन। पोहोर बुढा नागरिकता हामी लेखमा थियौँ, अब जति भने अब पूर्व लाटा जमाना बाबु, अब उमेर त पुगिया छैन भन्दा थियो त ऊ भत्ता त खाना थिए बाबु है।
अन्दाजी कति वर्ष जति छ तपाईँ श्रीमान?
अन्दाजी त अब भयो होला नि 60 वर्ष त्यो बराबर भयो होला अन्दाजी छन् बाबु।
60 वर्षको हुनुहुन्छ अन्दाजी। उहाँको नाम भनिदिनुहोस्, उहाँको नाम के हो?
उनको नाम निलवीर साई हो, निलवीर साई हो।
निलवीर साई। यहाँ तपाईँको जुन ठाउँमा बस्नुभयो त्यही ठाउँबाट उहाँ हराउनु भयो।
साउ पनि राम्रो थियो, हरायो बिहानै निक्सिए हरायो। अब
के भन्नुभएको थियो तपाईँलाई उहाँ निस्किनु के भन्नुभएको थियो, केही जानकारी छ तपाईँलाई?
जानकारी त अब अरू जानकारी त छैन। हस्पिटल यस्तो भन्नुहुन्थ्यो, छोरीलाई सबैलाई भेट्न आए, टिचिङ पनि गयौँ। एउटा आमा डक्टरले पनि छोरा भेटाउँछौ क्या भने भेटाउँदिनँ भने उनले, मा भए यो बाबु भए यो मलाई औषधि गरी को के चाहिनछन् म भेटाउँदिनँ भने। अब बच्चा भेट्दा पनि बच्चा भाग भाग भन्छन्। अब बाबुले पनि पोर्काएर जग्गा बेच्न हुम्ला जाऊ भने भगायो, मलाई कन्ट्याक्ट छैन भन्यो। पछाडि म हुम्ला जाँदाखेरि बुवा जग्गा बेचेर आऊ म त्यहाँ बस्दैन भन्दै थियो। कर्मचारी मान्छेलाई अहिले जग्गा बेच्नु पडिया पनि थिएन बाबु है, सही कुरा गर्नुपर्छ। आमालाई केस गरेर अहिले पैसा पनि चाहिएको थिएन है। विवाह गरी कि अगाडि ब्याटी ल्यायो भने हामी खर्च गर्छौँ, जग्गा बेचेर पनि गर्छौँ बाबु। कि अब नल्याइ है सय आब्रुलाई सयको साउ जुटाई पावर जुटाई साउ फस्याउने, साउलाई पाप गर्ने, साउलाई सराप लाग्ने गर्नु हुँदैन बाबु। आमा बच्चा भए पनि त है सत्य बोल्नुपर्छ।
हजुर,
त्यस्तो गरे बाउले। अँदै त्यस्तो गर्ने बेला अँदै पोहोर त्यस्तै थियो, उता अहिले हुम्ला पठाए, उता अहिले त्यस्तै हो। अब मैले यस्तो पढाउँदासम्म लेख्दै दिन हस्पिटल गरिएछ, अहिले त राम्रै छन् बाबु।
राम्रो।
कति 7 दिन टिचिङ गरे, हुम्ला त 6 महिना औषधि गरे, छोरीले गरिन छोराले गरेन, मलाई पिट्छ, बुवालाई नराम्रो गर्छ। आज यता विवाह गर्ने छोराछोरी हुँदालाई मैले नराम्रो गर्ने, अहिले नराम्रो, अहिले छोराछोरी मेरा घरबारे भएपछि मैले नराम्रो गरेँ त बाबु। 5 वर्ष बसे महिना 5000 तलब दिएकै हो साउले, दिएकै हो है, दियो भन्दैछ, नराम्रो गर्नु हुँदैन बाबु। एक 5000 मलाई बुझाएनन् बुढाले।
के काम गर्नुहुन्थ्यो उहाँले चाहिँ साउकोमा?
उहाँले साउकोमा धेरै नराम्रो काम पनि गराएनन्। गाई दुने, गाई हुल्ले, गाई भेटाउने, त्यस्तै गाई चराउने, त्यस्तै काम गरे। नराम्रो काम पनि साउले गराए होइन बाबु, नराम्रो गर्नु हुँदैन। उनको पनि पिँढी पिँढी छ, पुस्ता पुस्ता छ, आमा पनि छ है बाबु, गरायो।
तपाईँ र तपाईँको श्रीमानको झगडा हुन्थ्यो मम्मी?
अब भित्र अरू के पो कम थियो के पनि झगडा हुन्थ्यो बाबु।
तपाईँ र तपाईँ श्रीमानको झगडा हुन्थ्यो?
झगडा कसरी हुन्थ्यो?
के कुरामा झगडा हुन्थ्यो तपाईँको?
अब 14 वर्ष 26 27 वर्ष छोरी, छोरा र छोरी एक बसन्न, तँ एलकै बस, म दुईटा ठाउँ बस्छु ल भन्यो बुढाले।
ल हजुर।
त्यहाँदेखि मलाई रिस उठ्यो बाबु। छोरा खै त छोरा बुहारी त होइन नि त, आमा बालबच्चा किन छुट्टै बस्छले?
किन त्यसो भन्नुभयो उहाँले?
तैँले के सोचिस्, तेरो दिमागमा के छ? तँ पागलसित बसी कोही पागलसित बसी पागल त भएको छैनस्। म बसाल्दिनँ, बरु मलाई काटलान् छोराछोरी, म धर्मै सिकाउँछु। यतासम्म पढाएँ लेखाएँ, हुम्ला पनि जिउँदो मान्छे छ बाबु। हुम्ला पनि मैले कति बुढा सेवा गर्ने भन्ने अहिले मेरा बच्चाले देखेनन्। अहिले यी घरबारे आउने बेला मलाई पागल भने, बुवालाई नराम्रो गरी भने यतासम्म यिनले राम्रो गरिया त छैन नि, रेकर्ड छैन नि यिनले राम्रो गरिया। छोरीले आमै आँखो फुटाली च्याती जिस्की नगई उहाँ फुलट्याक र औषधि गरे 2 महिनासम्म। छोराले नगर नगर भन्दै छतबाट छडियो, भेरी हस्पिटल औषधि गरे नेपालगञ्ज। बुढालाई वीर हस्पिटल काठमाडौँ गरे। मलाई एउटा टाटो एउटा पानी सारेर एउटाले दिएको छैन भने यो कुरा मन पागल, त्यो बौला, त्यो बोक्सी। अहिले यिनले यो सती कस्तो होला भन्नु त बाबु।
कसले भन्छ तपाईँले त्यस्तो आरोप चाहिँ कसले लाउँछ मम्मी?
यो विद्या मेरै छोराले पागल बन्यो, मेरै छोराले बोक्सी बन्यो, मेरै बुढाले बन्यो। अब आमा यिनका ठाउँ ठाउँ ठेकाना गरी आउँदा रहेछन्, म उनलाई मोड्दो रहेछु, उता मलाई नाउँ लाउँदा रहेछन्, निउ थाप्दा रहेछन्। बाबु म के थाहा पाउँ त?
किन भनेको तपाईँले आफ्नै सन्तानले चाहिँ यस्तो आरोपहरू भनौँ न किन लाग्यो मम्मी तपाईँलाई?
म अब पैसा दिँदैन बाबु, नचाहिने काममा म पैसा दिँदैन। तिमी विवाह गर, तिमी राम्रो काम गर। उहाँ बुढा नीलकण्ठ चौकीलाई थाहा छ, बाबुको रात घाँटी चेप्यो भने बाबुले मलाई पनि एकचोटि हान्यो छोराले, रक्सी खाएँ हान्यो भने चौकीमा। उता मैले के भने, छोरा तँ कहीँ नपढ, तँ न जिस्क्याउँछन्, अहिलेको जमाना ठिक छैन, साउ साउसित सँग नगर, हामी गरिब हौँ, गरिबसित गर, धनी धनीको देखिन्छ, आफूलाई हुँदैन, दिमाग पागल हुन्छ भने।
तपाईँको छोरी पनि भन्नुभयो, छोरा पनि भन्नुभयो, अनि उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले मम्मी?
छोरो भन्छ म महेन्द्र नगर छौँ, म आउन सक्दिनँ, त्यो मम्मी म चिन्दिनँ, मारिदेऊ, दिमाग फुस्किया भनिदेऊ ल छोरो भन्छ। छोरी भन्छ तँलाई बुढा नचाहिए मेरो नाममा जता जान्छै जा भन्छ। मैले त्यही भनल्ला भने मैले खुट्टा समातेर विद्या त दिए होइन नि बाबु।
तपाईँको छोराछोरीसँग पनि राम्रो सम्बन्ध छैन मम्मी त्यसो भए।
अब सब छैन, छैन बाबु छैन, म पैसा दिँदिनँ बाबु, मेरो कमाएको पैसा म दिँदिनँ। बरु मारलान्, छुरी हानी हानलान्, मेरो रगत बगला, त्यही रगत टिपेर खालान्। म नचाहिने छोराले बुहारी ल्यायो बाबु, म तपाईँसम्म म हड्डी बेचेर पनि तपाईँलाई म स्वागत गरेर पनि मेरा छोरा जन्त बसालेर पनि म खुवाउँछु बाबु है।
किन मम्मी आफूले जन्म दिएको सन्तानले होइन आफ्नो आमाले त्यसो भन्नु, अनि तपाईँलाई आफ्नो सन्तानहरूको माया लाग्दैन मम्मी?
मैले म नचाहिने काममा दिँदिनँ, सन्तानको माया लाग्छ, चाहिने काम गर त म भन्दैछौँ।
हजुर। नचाहिने काम भनेर के गर्नुभयो मम्मी उहाँहरूले?
नचाहिने काम भनेर अब छोरा र छोरी छुट्टै बसलान्, तँ एलकै बस भन्यो बाउले, म दुइटै ठाउँ बस्ला भने त्यो कारण के ल तिमी आफै बुझ।
हजुर
अब मैले त माया गरेन, छोरीले तेरो बुढा नचाहिए जहाँ मेरो नाममा जहाँ जान्छ जा कसरी भनिन् ल भन, कसरी भनिन्?
हजुर।
मैले गाली गर्दाखेरि यस्ती मम्मी पागल मम्मी तिम्रो टिकटकमा बोली तिमीलाई गाल गरी के के भनी के के भनी, भन्ने। अब छोराछोरीलाई म पढाएँ लेखाएँ, खुट्टा समातेँ, रोएँ धोएँ, बढी भाग मैले भोकै जिन्दगी काटेँ बाबु। कसका भाँडा धोइन, कसका जुत्ता धोइन, कसका लुगा धोइन, कति दुःख गरिनँ मैले ल भन्नु।
हजुर।
हुम्ला बुझ्नु त बाबु, मैले कहाँसम्म दुःख गरिनँ ल भन्नु, मैले दुःख कहाँसम्म गरिनँ ल भन्नु। आज त्यही माया बढी भएर, त्यही सेवा बढी भएर मेरा भोका पेटले मलाई नै सरापे नि, थोकै माया गर्नु पर्थ्यो नि मैले, मलाई नै सरापे नि।
हजुर। हजुर।
मेरा बालबच्चा भने काठमाडौँदै आफू जागिरी खाँदै थियो, मम्मी म स्कुल भर्ना गर्छु भने ल भने मैले पैसा पठाएँ। पैसा पठाउँदाखेरि हेर्नु होला त्यो स्कुल भर्ना गरेनछ, ढाँटेछ। फेरि आया स्कुल भर्ना गरेँ, एक वर्ष ब्याक गरेँ। ल एउटा केटीसित
तपाईँ अहिले कति उमेर पुग्नुभयो मम्मी?
म अहिले अब थाहा छैन बाबु, मम्मी बुवा सानै मरिगयो, नागरिकता छैन। म आएँ, यसले छ धोका दिए, ठिक छ बाबु, आम्मै बालबच्चाले।
बिचरा तपाईँ अहिले एक्लै हुनुहुन्छ, बुढी आमै हुनुहुन्छ, अब छोरछोरीले पनि अब तपाईँले साथ नदिएको रहेछ, एउटा आफ्नो घर पारिवारिक कुराहरू होला नि होइन, बुवाले पनि यो उमेरमा छोडेर हिँड्नु भएको छ मम्मी, अहिले कसरी बसिरहनुहुन्छ तपाईँ?
अहिले बाबु म कसैलाई बचाउन नि, कसैले मलाई यो समस्या परेन नि, कसैले मलाई यो गर्यो, बुढाले जाँदैन भन्दा भन्दै तलतिर जाऊँ कि तँ मार्छौ कि म मर्छौ भन्यो। आज मलाई यस्तै गर्ने मन रहेछ, जागिरी खान्थेँ, रक्सी खायो, चरस खायो, मेरो नाममा गर्छौँ जागिरी, त्यो आइमाई मान्छे राजीनामा दियो भने राजीनामा दिए, राजीनामा दिए पनि पालिकाले एउटा पैसा दिएन, एउटा पैसा दिएन भन्यो।
हजुर।
अझै त्यो फुत्क्यो, ममा फुत्केँ। अझै मैले म छोरो र छोरी छुट्टै बसाल्दिनँ भनेको त्यही नराम्रोमा भयो।
अहिले तपाईँको छोरछोरीसँग फोन सम्पर्क कुराकानी हुँदैन मम्मी?
हुँदैन हुँदैन बाबु। एउटाले मम्मी म छँदैछौँ, तिमीले जति अन्याय गरे पनि तिमी नै भकौली, सात सागर नतरौली, भगवान्ले तिमीलाई पीडा दिन्छ, मम्मी म छँदैछु, एउटाले भनिया छैन बाबु। तर साउ नफस्याउनु, देशको दाजुभाइ नफस्याउनु, देशको प्रहरी प्रशासन यिनी छोराछोरीले नफस्याउनु, आफूले हानी मारिदिए भइगयो त। मेरो मम्मी पागल छ, मेरा बुवालाई यस्तो आजसम्म तिनले एक टाटो खुवाएर रेकर्ड छ बाबु। राति 3 महिना भइना त छोराले राति घाँटी चेप्यो भनेर भागेर आयो बुढा। अहिले बुढालाई जा कि जा, जा कि जा, फलाना घरमा जा भनेर साउ जुटाएर, पार जुटाएर, साउलाई सराप लाग्ने गरेर साउलाई फस्याउनु हुँदैन बाबु है, जम्मा फस्याउनु हुँदैन। बरु देशको दाजुभाइ फस्याउनै हुँदैन बाबु।
तपाईँको बुढाको केही फोटोहरू छ मम्मी तपाईँसँग?
छ मसित फोटो छ बाबु, फोटो छ बाबु।
थोरै देखाइदिनु न तपाईँको बुढाको फोटोहरू देखाइदिनु है,
सलसलै किन धोका दिने, यत्रो सेवा गरिल्याए, कोही न कोही दाजुभाइ त हुम्लामा होला। म अहिले यिनले विवाह गर्ने गरिसकेँ मैले, यत्रो बच्चा भएपछि 24
फोटो देखाइदिनु न तपाईँको बुवाको है त।
29 वर्ष छोरो हुने बेला आज त्यही छोराले पागल भन्ने म भएँ। तर अरूले गाउँले मान्छेले भनाए, आम्मै वरिपरिका मान्छेले भनाए। अब उनले पढाएन्, मैले पढाएँ, त्यही खाराले हो बाबु, यहाँका साउ पनि होइनन् हो।
हजुर।
साउ त अब नचिनेका नजानेका टाढाका मान्छे भए ज्या भने सही माने, ज्या भने सही माने बाबु।
तपाईँको साउ चाहिँ कहाँको मम्मी? साउ कहाँको हो? कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अहिले यिनले जुटाएर सल्लाह गरेर अगाडि बसिया साउ उहाँका हुन् बाबु, बरघाटका हुन्, फोटो पनि रहेनछ। बाबुलाई बुझाए कि कसलाई अघि एउटा साउ त अगाडि बसिया त गुल्मीका हुन् बाबु।
फोटो त्यहीँ हो।
अब तिनले मलाई ठिकै छ, जति पागल भनौ, जति धोका देऊ, जति जे गरोस्, उही भगवानको हातको डोरी हो। मैले पाप धर्म गरिए पनि उसै भगवान्ले देख्छ बाबु, भोलि भने देख्छ नि। हो, धर्म गरेको र पाप गरेको उसै भगवान्ले सबैले देख्छ बाबु।
फोटो पाउनु भएन मम्मी? छ फोटो छ?
फोटो पाइएन, थियो कता गयो, थियो अघि एउटा बाबुलाई दिइसक्यो फोटो,
ठिक छ, त्यो अहिले पछाडि दिँदा पनि हुन्छ होइन।
एउटा बाबुलाई दिइसक्यो, एउटा बाबुलाई दिएछु अघि।
प्रेम सरलाई देखि फोटो।
कता के गर्ने बाबु, यस्तै छ। कोही नेपालमा कोही जिउँदो दाजुभाइ छ भने म मरे पनि जता मरे पनि उजुरी गरिदिएँ। अब यस्तै छ, उजुरी गरिदिएँ। मैले पैसा चाहिने काममा म दिउँला बाबु, लगनी लाउ।
अनि तपाईँले आफ्नो साउसँग चाहिँ फोन सम्पर्क गरेर श्रीमान त्यहाँ आउनु भएको छैन बुझ्नुभयो?
बुझे तपाईँले फोन गर्नुभयो, 2-3 वर्ष गर्नु भएन, अहिले गर्नुभयो, 11 गते गर्नुभयो, 12 गते बस्यो, 13 गते बुढा भागे भनेर म साउकै घरमा गएँ
साउको घर चाहिँ कहाँ भन्नुभयो? उता बरघाटमा।
बरघाट।
हजुर।
उहाँले पनि बरघाटैबाट फोन गरे भन्नुभयो 4 चोटि दिनको। म पनि उतै गएँ। उहाँले प्रहरीले भन्नुभयो जाऊ साउकै घर जाऊ, हामीले के गरिएछौँ, हामी कहाँबाट ल्याउँ, अब हामीले जबरजस्ती गर्नु मिल्दैन भने साउले उसकै घर जाऊ भने उसकै घर गएँ, पालिका गएँ।
हजुर।
पालिकाले के भने जाऊ उसकै घर जाऊ, स्वीकार्दैन भने हामीले के गर्ने भने पालिकाले पहिला है उहाँले ढोका खोल्दै खोल्दै कसरी पाले कसरी पालेन, मेरो कतै भाग लागेन छ, कसका भाँडा धोएँ कसका जुत्ता धोएँ, सबैलाई साफ साफ भने हजुर हजुर भने। आजकल म मर्ने बेला छोराले दिमाग फुस्क्यो मारिदिए हुन्छ भन्ने, छोरीले तेरो बुढा नचाहिए मेरो नाममा जजान्छ जा भन्ने। यत्रो ब्याचुलर मैले खुट्टा समातेर नेता खुट्टा समातेर गली गली हजुर भनेर पढाउने बेला यिनलाई खार गरिन। अहिले यी पढ्ने बेला जागिरी खाने बेला हामीलाई खार गर्छ, दिमाग फुस्क्यो मारिदियो भनेर देश किन डुबाउने? मूल अरू दाजुभाइले किन सराप पाप लगाउने ल भन्नु त? बरु आफै मारे पनि हुन्छ नि त। मैले नराम्रो त गरिनँ थियो। आम्री मम्मीले खार मान्छ, बुढा नीलकण्ठ चौकीलाई सोध्नु न बाबु मैले कति गरेको। छोरा ल्यापटप छ तँ स्कुल जा, खुरुक्क घर आ, म ज्या गरी पाले पाल्ला, कसैका कुरा नसुन, जमाना उल्टो छ भने त्यो पनि मानेन। हुम्ला I school भर नगरे, स्कुल भर न एउटी केटीले केटी विवाह गर्ने भने गर त्यो पनि केटी त्यो पनि केटो गर भए भने केटीसित फोन पनि गरे, विवाह गर्न सकिन्न, साथी बनाउन दिनु भने साथी बनाउनु देऊ, विवाह गर्न सकिन्न भने केटो साथी त हुँदै हुँदैन, पैसा त उसको खाता त उसलाई दिएछ नागरिकता त।
हजुर
यस्तो गरी नसक्बा भने अब खै कसले मचायो ल उता। अब छोराछोरीले अब कस्तो विद्या पढे, कस्तो जमाना आयो बाबु। अन्त आजकल बस्ने ठाउँ पनि छैन, माछा मासु पनि खाँदिनँ, दिदीबहिनी पनि छैनन्, कोही दाजुभाइ पनि छैनन्। भगवान्ले यस्तै भाग दिएछन्, खाइपाले नखाइपाले बुढालाई पनि कति बहिनीले हुम्ला बोलाइन्, भिखारी बोलाई, भिखारी भिखारी मेरा धेला आउँछन् भनाएको थियो।
थोरै ल, यहाँनिर तपाईँ फोन आइरहेको छ, म थोरै बुझिदिन्छु। साउको नाम के भन्नुभयो हजुरले?
बोधराज बोध गिरिराज पन्त कि खै मैले त थाहा छैन।
हजुर गिरिराज पन्त म भन्छु। हजुर नाम के भन्नुभयो?
मेरो न भुजी साई हो, भुजी साई हो।
हुन्छ म फोन गर्छु है तपाईँलाई, फोन आएको थियो भर्खरै। तपाईँले के हो वास्तविकता, वास्तविक सत्य कुरा भनिदिनु मम्मी है त।
हुन्छ हुन्छ, उहाँले पनि भन्नुहुन्छ।
है
म
के साउ भन्नुभयो, नाम के भन्नुभयो?
गिरिराज पन्त हो कि बोधराज पन्त, कसको फोन नम्बर दिएँ मलाई थाहा छैन अघि।
गिरिराज पन्त। हजुर हेलो सर नमस्कार। हजुर
हजुर हजुर
सर नमस्कार। हजुर
मलाई
नमस्कार हजुर, को बोल्नुभयो?
ए म मिडियाबाट बोलेको सर होइन,
कहाँबाट?
म मिडियाबाट बोलेको सर। अहिले एकजना यहाँनिर एकजना मम्मी चाहिँ साई भन्ने मम्मी चाहिँ यहाँनिर हामीहरू माझमा आइरहनु भएको छ अहिले, सुनिरहनु भएको छ मलाई?
हजुर
एकजना यहाँनिर साई भन्ने मम्मी चाहिँ यहाँनिर हामीहरू माझमा आइरहनु भएको छ, उहाँको श्रीमान हरायो भनेर। उहाँ चाहिँ तपाईँको, उहाँहरूको साउ चाहिँ तपाईँ हो रे होइन सर?
हजुर हजुर, किन आवाज बुझ्दैन?
ए सर म अहिले मिडियाबाट बोलिरहेको छु। एकजना मम्मी यहाँ आइरहनु भएको छ, उहाँको श्रीमान हरायो भनेर यहाँ हामीहरू माझमा खोजीको लागि आइरहनु भएको छ। अनि उहाँको साउ चाहिँ हजुर हुनुहुन्छ अरे, उहाँको श्रीमान चाहिँ जहाँसम्म तपाईँहरूसँग छ भन्ने कुरा उहाँले यहाँनिर भनिरहनु भएको छ। त्यही भएको कारणले उहाँको श्रीमान के अहिले तपाईँहरूसँग छ सर?
होइन हजुर, छैन। यस्तो महिला चाहिँ यहाँ चौकीमा पुगेको छ हजुर अहिले।
चौकीमा होइन हजुर, उहाँ यता अहिले मिडिया, हामीहरू मिडिया माझमा आउनु भएको छ अहिले, उहाँको श्रीमान खोज्नको लागि चाहिँ मिडियामा आउनु भएको छ।
केमा अरे?
मिडियामा हुनुहुन्छ अहिले, मिडियामा।
ए मिडियामा?
हजुर सर हजुर
ए होइन हजुर, त्यो चाहिँ उनको श्रीमान यता आएको छैन, पशुपतिमा बस्थ्यो अरे, त्यहीँबाट उसको श्रीमान यता हिँड्यो भन्छ। त्यो महिला चाहिँ मानसिक अवस्था गडबड छ।
हजुर
अब तिमीलाई चाहिने चाहिँ उपचार हो, उनलाई उपचार गराउने मान्छे कोही भएन। उनका छोरा र छोराछोरी त्यहीँ काठमाडौँमा छ।
हजुर। उहाँ त अहिले, उहाँ चाहिँ तपाईँको अहिले साउ हुनुहुँदो रहेछ होइन, उहाँको चाहिँ एकदम बिजोको अवस्था रहेछ अहिले, श्रीमानले पनि अहिले चाहिँ सम्पर्कमा नभएको अनि घर परिवारले पनि कसैले नहेरेको अवस्था रहेछ। उहाँ चाहिँ अहिले रुँदै एकदम गुहार माग्दै श्रीमान खोजिदिनु पऱ्यो हामीहरू माझमा आइरहनु भएको छ होइन, तपाईँहरूसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो, त्यही भएर बुझ्नु खोजेको छ।
होइन, ऊ त्यतिखेर हजुर यहाँ आएर होइन, म त होइन, म कहाँ चाहिँ पहिला म हुम्लामा काम गर्दाखेरि मैले चिनेको मान्छे हो
हजुर
है। अनि चाहिँ उसमा एकजना नानी चाहिँ म कहाँ बसेर पढेको पनि हो। त्यो नानी अहिले बिहे गरेर त्यहीँ काठमाडौँमा बस्छ।
हजुर
अब मसँगको उसको सम्बन्ध त्यति मात्रै हो।
हजुर
अब त्यो महिलालाई कसरी चाहिँ यहाँ आएकै छैन, आएको भए अब त्यो बिरामी मान्छे, त्यो फेरि दम भएको मान्छे हो, त्यो मान्छेलाई हामीले किन चाहिँ यहाँ लुकाएर राख्नु पर्ने थियो र?
हजुर। हजुरको परिचय पाउनुहुन्छ र थोरै परिचय राखिदिनुहोस्, हजुरको परिचय राखिदिनुहोस् न,
हजुर,
हजुरको थोरै नाम भनिदिनुहोस् सर।
मेरो नाम त बोधराज पन्त।
हजुर उहाँहरूको तपाईँ साउ हुनुहुन्छ है?
हजुर,
साउ हुनुहुन्छ तपाईँ, जो श्रीमान यहाँ श्रीमान हराएको नाम साउ हुनुहुन्छ।
होइन, के होइन हजुर, के साउ होइन, मैले हुम्लामा मैले जागिर गर्दाखेरि काम गर्ने बेलामा चिनेको तिनीहरूलाई।
ए त्यस भए उहाँको श्रीमान तपाईँ भएकोमा अहिले आइरहनु भएको छैन, आइपुग्नु भएको छैन?
छैन छैन हजुर।